अनि हालखबर सबैजना सन्चै आराम हुनुहुन्छ होला है। आज चाहिँ म थोरै मार्केट जाने काम छ, अनि त्यही भएर मार्केटतिर जान लागेको। अनि आज के भन्छ पुरुषहरू लिन। हाई गाइस, नमस्ते, के छ सबैजनाको हालखबर, सबै सन्चै आराम हुनुहुन्छ? म चाहिँ आज चाहिँ 5 रुपियाँको मार्केटमा आएको। यस्तो राम्रो राम्रो कपडाहरू पाउँछ, सबै 5-5 रुपियाँमा पाउँछ। 5 रुपियाँ, 10 रुपियाँ, अनि त्यस्तै 11 रुपियाँ, यस्तो दामी दामी पाउँछ यहाँ चाहिँ सामानहरू चाहिँ। राम्रो छ ठाउँ चाहिँ। हेरौँ, म चाहिँ यो बुरुसहरू लिन आएको हो। अनि त्यसपछि सामानहरू राख्नलाई एउटा के भन्छ ट्रे क्या, त्यो लिन आएको। कपडाहरू पनि यस्तो दामी दामी पाउँछ यहाँ, धेरैको छैन र सस्तो छ, 8 रुपियाँ 5 रुपियाँको छ है। अब यो चाहिँ कतिको चल्छ, 23 रुपियाँको जुत्ता रहेछ। केटाकेटीले लाउने चाहिँ, बच्चाहरूले लाउने दामी छ यो, राम्रो छ। सबै चिजहरू पाउँछ 5 रुपियाँमा। यो सबै चिजहरू राम्रो राम्रो चिजहरू पाउँछ 5 रुपियाँमा। यहाँ चाहिँ साबुनहरू, यो पनि 5 रुपियाँको, लक्स साबुनहरू पनि 5-5 रुपियाँमा दिन्छ यो दुइटा, यस्तो 5 रुपियाँ पनि रहेछ। 5 रुपियाँ 75 पैसा रे यो सबै एक एक सामान चाहिँ 5 रुपियाँ 75 पैसामा सही छ। पर्फ्युमहरू मिल्छ टक्क, सबै सामानहरू 5 रुपियाँ 75 पैसामा अफर छ केटा। आउनुहोस् है गाइस, सबैजना मिलेर किन्नुपर्छ। 5 रुपियाँमा त सबभन्दा सस्तो। यो चाहिँ के भन्छ डभ हो यस्तो 5 रुपियाँमा छ। नेपालमा यस्तो 5 रुपियाँमा पाउने हो नि त मजै आउँथ्यो होला नि। नेपालमा त 800-900 रुपियाँ पर्छ। गाह्रो छ गाइस, गाह्रो छ धेरै। यस्तो दामी छ क्या ठाउँ चाहिँ, राम्रो छ। मसला पिसेको नेपालमा त खसी काट्न मजा आउँथ्यो हौ यसले त। माटाका भाँडाहरू यसमा चाहिँ खानाहरू पकाएर खान्छ, के गरेर खान्छ, माटाको भाँडाहरू चाहिँ ब्रान्डेड ब्रान्डेड चिजहरू पनि पाउँछ, राम्रो राम्रो चिजहरू पनि पाउँछ। यो त आज पकायो भने भोलि त डल्लो पर्छ। यो त खाना सजाउने मात्र हो घरमा त। मलाई त त्यस्तै लागेको अरे गाइस। जे होस्, यहाँ चाहिँ यस्तो छ क्या, रुख नभए पनि प्लास्टिकको भए पनि दामी तरिकाले राख्छ रुखहरू यस्तो मजाले क्या। रुममा लाउने पर्दाहरू नि 5-5 रुपियाँमा। आमा हो, आरा पनि 5 रुपियाँमा हो होइन। नेपालमा भए पो काम आउँछ, यहाँ त दाउरा काट्ने कुरा भएन होइन, काठ काट्ने कुरा भएन। हतौडीहरू चक्क दामी छ यार ठाउँ चाहिँ। बस्नु त विदेशमै हो, के गर्ने, भाग्य छैन नेपालमा यस्तो हुनुलाई होइन। नेपालमा त केही चिजको फेसिलिटी हुँदैन नि त। फेसिलिटी भयो भने जागिर हुँदैन, जागिर भयो भने पैसा ए के भन्छ महँगाइ हुन्छ, गाह्रो छ नि त। ब्ल्याङ्केटहरू पनि 5 5, गत्ता फोमवाला कतिको 6 रुपियाँको यार गाइस। दामी छ हौ गाइस यार। यता पानीको बोतल किनेर ल्याएर अनि त्यसपछि त्यसलाई चाहिँ यसरी टक्क पम्प दिएर पानी निकाल्ने बाहिर। यो चाहिँ टक्क झाडु फाल्ने, कामको गुरानो फाल्छ नि रुममा, त्यही हो। यो चाहिँ रमाइलो हुन्छ यार। त्यही यो लिन आएको टोइलेटको लागि। यस्तै केटाहरूले टोइलेट गरेर युजै गर्दैनन्, त्यही भएर यो लिन आएको म चाहिँ। मलाई चाहिँ यो लिन मन लागेर आएको, तर लास्टै प्राइस महँगो रहेछ यार गाइस। चाहिँ सामानहरू राख्न लागि सजिलो हुन्छ नि त, त्यो भएर यो लिन आएको। लास्टै महँगाइ रहेछ यसको प्राइस त यार। किन्न सकिनँ, 160 रुपियाँको नि गाइस, धेरै महँगो भयो त 160 रुपियाँको त। अनि खाना लन्च बोक्ने भयो, लन्च बक्सहरू रहेछ। लन्च बक्स त के बोक्नु होइन गाइस, लन्च बक्स त चाहिएको त होइन। अरू चाहिँ हेरौँ न त के नै हुन्छ र होइन। दामी छ गाइस ठाउँ चाहिँ। ऊ पारि हेरौँ न कस्तो दामी छ।
मार्केटहरू भयो होला। फाइनली किन्यो बुरुस चाहिँ, अब जान लागेको। हिसाब गरौँ कति हुन्छ, 10 रुपियाँ होला। अनि बाँकी कुरा चाहिँ अब रुममा गएर गरौँ है त गाइस। फाइनली चाहिँ है जान लागेको। गाडी चाहिँ ऊ त्यो चाहिँ पार्किङ गरिरहेको छ गाडी चाहिँ। ड्राइभर चाहिँ मेरो त्यही नै हो जो हामी रेगुलर हिँड्थ्यौँ, म यहीसँग हिँड्छु। है गाइस, फाइनली चाहिँ अब सकियो है सामान किनेर चाहिँ। अब त्यो बुरुस सुरुस किन्ने, अब रुमतिर जान लागेको। अनि जानु पऱ्यो रुम चाहिँ। अनि आज साथीको छुट्टी, साथीले खाना बनाइरहेको छ, आज मजा आउँछ। टक्क गयो सिधा खानासाना खायो गाइस। आज चाहिँ म चाहिँ